एक किशोर बालक रुखमुनि चुपचाप बसेको छ। न खाना, न पानी, न कुनै शब्द। तर केही दिनमै उही बालक विश्वभर चर्चाको केन्द्रबिन्दु बन्छ। उनी हुन् रामबहादुर बम्जन। कसैले भन्छन् नयाँ बुद्ध, कसैले भन्छन् रहस्यमय शक्ति। तर आज त्यही नाम फेरि चर्चामा छ, आध्यात्मिक कारणले होइन, अदालतका निर्णयहरूले। के थियो यो कथा? आस्था या भ्रम, ध्यान कि विवाद? आज हामी खोल्दैछौँ बुद्ध बोयको पुरा कहानी। सन् 2005 बारा जिल्लाको एउटा शान्त जङ्गल, जहाँ एउटा बालक रुखको खोजमा ध्यान बसेको भेटियो। खबर फैलियो, यो केटा बिना खाना पानी ध्यानमा बसेको छ। गाउँलेहरू आउँछन्, पत्रकारहरू आउँछन्, विदेशी मिडिया पनि आइपुग्छन्। एकाएक नेपालको एउटा सानो जङ्गल विश्वको ध्यान केन्द्र बन्न पुग्छ। हजारौँ मानिस त्यो जङ्गलमा पुग्न थाल्छन्। कोही आस्थाले, कोही जिज्ञासाले। जङ्गलमा पसल खुल्छन्, दान बाकस राखिन्छ, भिड बढ्दै जान्छ, स्थानीय अर्थतन्त्र चल्न थाल्छ। तर शान्त जङ्गल अब बजार जस्तै बन्न थाल्छ। यो केवल आध्यात्मिक कथा रहेन, यो समाज र व्यापारी बीचको टकराव बन्न थाल्छ। स्थानीय संस्कृति ओझेलमा पर्न थाल्छ। शान्त जीवन भिड र व्यापारले ढाक्न थाल्छ। के यो विकास थियो कि एउटा अचानक आएको दबाव? समय बित्दै जान्छ, रहस्यसँगै विवाद पनि बढ्न थाल्छ। उनको आश्रम वरिपरि सुरक्षा घेरा बनाइन्छ र विभिन्न आरोपहरू सार्वजनिक हुन थाल्छ। कसैले समर्थन गर्छन्, कसैले प्रश्न उठाउँछन्। अनि कथा पुग्छ अदालतसम्म। सन् 2024मा सर्लाही जिल्ला अदालतले उनलाई मानव तस्करी र केही गम्भीर आरोपहरूमा दोषी ठहर गर्दै 10 वर्ष कैद सजाय सुनाउँछ। तर कथा त्यहीँ रोकिँदैन। 2025मा जनकपुर उच्च अदालतले त्यो निर्णय उल्टाउँछ। मुद्दा प्रमाण कमजोर भएको आधारमा खारेज हुन्छ। कानुनी आधारमा दोष प्रमाणित नभएको निष्कर्ष निस्किन्छ अनि उनी रिहा हुन्छन्। तर यहाँ कथा अझै समाप्त भएको थिएन। हालै फेरि नयाँ निर्णय सर्लाही जिल्ला अदालतले रामबहादुर बम्जन विरुद्धको सम्पत्ति शुद्धिकरण मुद्दामा उनीमाथि दाबी नपुग्ने भन्दै सफाई दिएको छ। करिब 8 करोड 59 लाख बिगो दाबी गरिएको मुद्दामा अदालतले प्रमाण नपुगेको निष्कर्ष निकाल्छ र उनलाई उक्त मुद्दाबाट निर्दोष ठहर गरिन्छ। तर एउटा प्रश्न अझै बाँकी छ, किनकि उनीमाथि लगाइएको सबै आरोप समाप्त भइसकेको छैन। सर्वोच्च अदालतमा अझै विचाराधीन मुद्दाहरू रहेका छन्। बाल यौन दुरुपयोग सम्बन्धी गम्भीर आरोपहरू अझै सर्वोच्च अदालतमा विचाराधीन रहेका छन्। अर्थात् एउटा मुद्दा त टुङ्गियो, तर अर्को अदालतमा अझै चलिरहेको छ। अनि अब प्रश्न फेरि उस्तै, के हामीले एउटा आध्यात्मिक चमत्कार देख्यौँ कि एउटा यस्तो घटना जसले समाज, धर्म, शक्ति र न्याय प्रणालीलाई एउटै ठाउँमा पुर्याउँछ? जङ्गल अझै छ, तर त्यो पहिलाको जस्तो छैन। आस्था अझै छ, तर प्रश्नहरू पनि अझै उस्तै छन्। रामबहादुर बम्जनको कथा सिर्फ एउटा व्यक्तिको कथा होइन। यो कथा हो आस्था, शक्ति, पैसा, विवाद र न्याय बीचको जटिल सम्बन्धको। र अन्तिम सत्य सायद अझ पूर्ण रूपमा बाहिर आएको छैन। यदि तपाईँलाई यस्ता गहिरा, वास्तविक र रहस्यमय कथाहरू मनपर्छ भने सङ्गम फिल्म एन्ड प्रोडक्सन हाउसलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र आजको भिडियोलाई धेरैभन्दा धेरै माझ पुर्याउनका लागि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोस्। हामी केवल समाचार मात्र होइन, इतिहासको कथा पनि लिएर आउने गर्छौँ। आजको भिडियोबाट छुटिन्छु। नमस्कार।